आइतबार नेपाल स्टक एक्सचेन्जमा नेप्से परिसुचक ८.५९ अंकले बढेर १,१९०.२८ अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसुचक पनि २ अंकले बढेर २५१.८ अंकमा पुगेको छ। वित्तीय बजारमा ब्याजदर बढ्ने आशामा लगानीकर्ताले शेयरको बिक्री गर्न छाडेका छन् भने माग बढाएका छन्, जसका कारण नेप्सेमा सकारात्मक देखिएको छ। आइतबार एकै दिन १६४ कम्पनीहरूको ३० करोड २५ लाख ९७ हजार रुपैयाँ बराबरको ९,६०,७१४ किता शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी कारोबार एनआईसी एसिया बैंकले ३ करोड २० लाख ५७ हजार रुपैयाँ भएको छ। कारोबारमा आएका समूहमध्ये अधिकांश समूहमा वृद्धि भएपछि नेप्सेलाई सपोर्ट मिलेको देखिन्छ। आइतबार NIC Asia bank, Tinau development bank र भागर्भ विकास बैंकका शेयर धनीले ५% भन्दा बढीले कमाएका छन्, तर सबैभन्दा बढी सूर्योदय लघुवित्त वित्तीय संस्थाका शेयर धनीले ३.३१%ले गुमाएका छन्। पछिल्लो समय प्राथमिक बजारमा समेत शेयरको बिक्री हुन छाडेपछि दोस्रो बजारमा कारोबार निकै शून्य भइरहेको छ।